धादिङ घर भएका गुण्डा नाइके दिनेश अधिकारी चरी धादिङ क्षेत्र नम्बर 1 का एमाले पूर्व उपाध्यक्ष समेत हुन्। एमाले नेता केपी ओलीको संरक्षण पाएपछि चरी सार्वजनिक चर्चाको विषय बनेका थिए। राधे समूहले गोली हानेपछि अस्पतालमा उपचार गराइरहेका चरीलाई भेट्न पुगेका ओलीले चरीको पक्षमा खुलेरै वकालत गरेका थिए।
गुण्डा दिनेश अधिकारीमाथि सन्तहरूले कुनै शान्ति होम गरे हुन् कि के हो यो? अब यसलाई पनि बङ्ग्याउनु भनेको त्योभन्दा विकृत मानसिकता, यसलाई बङ्ग्याएर प्रस्तुत गर्नु आफै प्रोत्साहन हो अपराधलाई। बङ्ग्याएर प्रस्तुत गरे भनेको अपराधलाई प्रोत्साहन।
व्यापारीहरूसँग जबरजस्ती रकम असुली, ठेक्का पट्टा कब्जा र गैँडाको खाक तस्करी गर्ने गरेको प्रहरीको आरोप छ। 2 वर्षअघि गैँडाको खाक तस्करी गरेको अभियोगमा प्रहरीले चरीलाई काठमाडौँको बालाजु स्थित एक गेस्ट हाउसबाट पक्राउ गरेको थियो। एमाले धादिङ क्षेत्र नम्बर 1 का उपाध्यक्ष भएकै बेला पक्राउ परेका चरीलाई राजनीतिक दबावमा मुक्त गराइएको थियो।
अनि मलाई त्यो क्रिमिनल माइन्डेड क्रिमिनलहरूसँगको कुनै बहस विवाद गर्नु छैन। यस देशमा सबै प्रकारका अपराधहरू क्रमशः यो यस्ता अनेक प्रकारका कुरा गर्नेहरू गर्दै गर्छन्, तर हाम्रो डिटर्मिनेसन के हो भने यस देशलाई हामी शान्तिपूर्ण देश बनाउँछौँ, यस देशलाई हामी लोकतान्त्रिक देश बनाउँछौँ। लोकतन्त्र विरोधीहरू, शान्तिका शत्रुहरू, अपराधिक मनोवृत्तिकाहरू र भ्रष्टहरू, यस्ता तत्त्वहरू चिनिन्छन् पनि र ती आफै समयक्रममा तिनीहरू आफै साइजमा पनि लाग्छ।
जस्तो यही केसमा पनि हजुरलाई चाहिँ अलिकति केही नेगेटिभ रूपमा भनेको छ, जस्तो म पनि एउटा जस्तो धादिङको उपाध्यक्ष हुनुहुन्छ होइन, आक्रमण पनि किन राजनीतिज्ञमाथि नै हुन्छ होइन, त्यो तरिकाले पनि
अनि त्यसरी हो, यसैलाई बुझ्न पर्यो, यसैलाई सोध्न पर्यो।
काठमाडौँमा रमेश खरेल प्रहरी प्रमुख बनेर आएपछि भने चरी भागेर सिङ्गापुर र भारतसम्म पुगेका थिए। खरेलका पालामा उनलाई मोस्ट वान्टेडको सूचीमा राखेर खोजी भइरहेको थियो। 6 महिना अघि धादिङकै गुण्डा नाइके राधे भण्डारीसँग उनको झगडा भएको थियो। कुनै समयमा उनकै ग्याङमा रहेका भण्डारीले चरीलाई गोली हानेका थिए।
के त्यस्तो थियो?
धादिङ कार्यक्रमबाट आउँदै थिएँ, बिचमा अब लुटेरा समूहले आक्रमण गर्यो।
कहाँ?
यो सतुङ्गल भन्ने ठाउँमा समीर लुटेरा समीर बस्नेत र लुटेरा एउटा के भण्डारी भन्ने फुच्चे रहेछ, राधे भन्ने, यी दुइटाले आक्रमण गर्यो। यो लगायत यसका समूहहरू।
तपाईँसँग के पहिलादेखि उनीहरूसँग केही त्यस्तो थियो कि?
यो लुटेराहरूलाई मैले त्यति राम्रोसँग चिन्दै पनि चिन्थिनँ, हल्का बेला बेला देखिरहेको फुच्चेहरू हो त्यो। खास गोली नै प्रहार भएको
तपाईँमाथि के गोली प्रहार भएको के? तपाईँ मात्रै घाइते हुनुभयो कि अरू कोही घाइते हुनुभयो?
म मात्रै घाइते, म र अनि एकजना मेरो साथीलाई चाहिँ हल्का लागेको छ, तर उनीहरू पनि घाइते भएको छ। मेरो गाडीले उनीहरूलाई पनि अलिकति लागेको रहेछ।
उहाँहरू केमा आउनु भएको थियो देख्नु?
उनीहरू त तपाईँको सबै घेरेर बसिरहेको रहेछ, बाइकमा होला मेरो इच्छा।
कतिजना चाहिँ थियो उनीहरू?
तर मैले त त्यो दुइटा लुटेराहरू मात्रै चिन्ने हो होइन, ऊ लगायत 15-16 जना जति उनीहरूको समूहहरू थियो।
तपाईँहरू चाहिँ कतिजना हुनुहुन्थ्यो?
हामी गाडीमा 5 जना थियौँ।
त्यसको बदलामा चरीले भण्डारीलाई खुकुरी हानेपछि प्रहरीले खोजी थालेको थियो। नुवाकोटका व्यापारीहरूसँग धम्काएर असुलेको 21 लाख रुपैयाँको चेक र अवैध हात हतियार सहित पक्राउ गर्दा पनि एमाले नेतृत्वकै दबावमा केही सार्वजनिक अपराधको अभियोग लगाएर उन्मुक्ति दिएको थियो। चरीले हानेको गोली लागि एक प्रहरी पनि घाइते भएका थिए। घटनास्थलबाट प्रहरीले हतियार बरामद गरेको थियो। धादिङको राधे भण्डारीमाथि खुकुरी हानेको अभियोग लागेपछि चरी केही समयदेखि सार्वजनिक रूपमा हिँडडुल गरिरहेका थिएनन्।